नमस्ते, म सुजु जोशी। आज यो भिडियो बनाउनुको मेन कारण त मिस सिमा सुवेदी श्रेष्ठको लागि हो। उसको रिप्लाई त उसको जो नेपालीप्रति गरेको कुव्यवहारको रिप्लाई त नेपाली दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण नेपाली नागरिकहरूले दिइसक्नु भएको छ। र पनि मेरो मनमा लागेका कुराहरू सिमा सुवेदी ज्यूलाई म यो भिडियो मार्फत केही कुराहरू भन्न चाहिरहेको छु। मिस सिमा सुवेदी न सिमा सुवेदी, तिमीले भनेको छौ नि एक्सक्युज मी, एकचोटि हेर त मेरो औला, यो औला नेपाली नागरिकको लागि हो भने 1 2 3 4 यो औला स्वयं आफूलाई देखाइरहेको छु र म कस्तो हो भन्ने कुरा औलाबाट नै देखाइसकेको छु। भनिरहेको छौ नेपाली मानिसहरू, नेपाली नागरिकहरू विदेशमा भाडा मोल्न आउँछ। तिम्रो माइन्ड हल्का क्रेक त भएको छैन? ओके, आउँछ नेपाली दाजुभाइ आउँछ काम गर्न, हामी सहजै स्वीकार गर्छौँ। एकचोटि हेर त तिमी इन्डियनहरूको मान्छे, इन्डियाको मान्छेहरू हेर त, हामीले फालेका सडे गलेका जुत्ता चप्पल रबरका भाँडाहरू पो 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 पार्ने एउटा साधन युज गरी बटुल्न आइरहेको हुन्छ। यो तिमीले देखेको छैनौ? थाहा छ यसरी नेपाललाई के गरिरहेको छ थाहा छ? प्रदूषणबाट जोगाइरहेको छ। तिमी र तिम्रो देशका इन्डियाका नागरिकहरूले नेपालको सडी गलेका युज एन्ड थ्रो भएका सामानहरू लगेर प्रदूषणबाट बचाइदिइरहेको छ। यो कुरा तिमीले कहिले पनि सोचेनौ, सोचेको रहेनछौ। Are you mad? तिमीले भनेको छौ त एउटा कुरा गर्नुभन्दा अगाडि 100 बार सोच्नु भनेर, तर मिस सिमा सुवेदी श्रेष्ठ, तिमीले 100 बार सोच्न भनेको छौ, तिमीले हजारौं र लाखौं बार सोच नेपालको बारेमा केही भन्नुभन्दा अगाडि। र अर्को कुरा भनिरहेको छौ कि नेपालीहरूले यस्तो ब्याडम्यान कमेन्ट गरिरहेको छ मेरो फोटोमा। तिमीले कमेन्ट गर्ने वातावरण नै क्रिएट गरिरहेको छौ त किन नगरोस्? गर्ने भए त हिजोको दिनहरूमा गर्थ्यो, जो तिमीले भिडियो भाइरल युट्युबमा हालेको थियो नेपालको बारेमा नराम्रो नराम्रो कुराहरू गरेर, त्योभन्दा अगाडि नै गर्थ्यो नि। गर्ने भएको भए त। नेपाली कस्तो हो तिमीलाई थाहा छ? नेपाली आइलाग्ने माथि जाइलाग्ने गर्छ, बुझ्यौ? हामी वीर गोर्खालीका सन्तति हो, नाम सुनेको छ होला, पृथ्वीनारायण शाह, बलभद्र कुँवर, अमर थापा, भक्ति थापा सुनेको छ होला सायद नेपाली। हुन त तिमी जस्तोले कहाँ सुन्थ्यो नेपालको इतिहास पल्टाएको भए त सायद यति ठुलो कुराहरू नभएका नभएका है नेपालीलाई इन्सल्ट र बेइज्जत गर्ने कुरा गर्ने नै थिएनौ। भनेको छौ नेपाल हाम्रो पुर्खा त नेपालमा आएकै छैन, तर तिमीले कहाँबाट सुन्थ्यौ? सुनेको भए त नेपालको बारेमा यसरी धोजी उडाउने थिएनौ। तर अहिलेको 21औं शताब्दीमा मान्छेले आफ्नो कन्ट्रीको बारेमा मात्र बुझ्दैन, बुझ्यौ? अरू देशको बारेमा पनि धेरै बुझ्छ, तर नेपालको इतिहास कहिले पनि पल्टाएको रहेनछौ मिस सीमा। तिमीले यसैले त यसरी गाली दिइरहेछौ नेपाली यस्तो उस्तो हाम्रो देशमा काम गर्न आउँछ। तिमीले कहिले पनि नेपालको इतिहास पल्टाएर हेरेकै रहेनछौ। तिमी पनि साँच्चीकै म्याड नै रहेछौ। आज एउटा कुरा गर्छौ, भोलि अर्को कुरा गर्छौ र पर्सि अर्को कुरा गर्छौ। हिजो भन्यो नेपाल मेरो पुर्खाहरूले पनि देखेको छैन, नेपाल के हो थाहा छैन भनिरहेको थियो। फेरि अर्को दिन तिम्रो भिडियो मैले हेरेको, म नेपालको काठमाडौँ घुमेको छु, पोखरा घुमेको छु। फेरि अर्को दिन कुरा तिम्रो फेरि अर्को दिन भिडियो हेरेँ, नेपाललाई च्यालेन्जको कुरा गर्यो। Oh my god, are you mad? यदि तिमी नेपालको बारेमा केही थाहा पाएकै छैनौ भने नेपालको बारेमा किन गाली गर्छौ र किन नभएका नभएका अनि भाँडा मोल्न आउँछ, अनि त्यसपछि मेरो बाबा आमाले यस्तो सिकाएको छ मलाई, उस्तो सिकाएको छ, मेरो फिलिङ्सहरू म यस्तो गर्न चाहेको थिएँ, मेरो बाबा मम्मीले यस्तो भन्नुभयो, म उस्तो गरेँ। अरे हाम्रो बाबा मम्मीले के हामीहरूलाई केही सिकाउँदैन? हामी नेपाली नागरिकको हाम्रो नेपाली नागरिकको बाबा मम्मीले हाम्रो छोराछोरीहरूको फिलिङ्स बुझ्दैन? तिमी यही सोचिरहेको छौ?
यही सोचिरहेको छौ? ह मिस सीमा, राम्रोसँग सोच। मान्छे राम्रो बन्नको लागि र भिडियोहरू भाइरल गर्नको लागि नराम्रो कामले होइन, राम्रो काम गरेर अगाडि बढ्नुपर्छ। सायद यो कुरा तिमीलाई थाहा रहेनछ। म तिमीलाई यो भिडियो मार्फत यही कुराको जानकारी गराउँछु र तिमीले भनिरहेको छ म मोडलिङ हो र म मोडल हो, म मोडलिङ गर्छु। यो अहिलेको युगमा माइनर हो मोडलिङ गर्नु, बुझ्यौ? त्यसैले तिमीलाई म बार बार भन्छु, नेपालको बारेमा यस्तो ब्याडहरू युज, शब्दहरू युज गरेर नेपालीहरूलाई इन्सल्ट गर्ने काम चाहिँ कहिले पनि नगर, किनकि हामी वीर गोर्खालीका सन्तति हौ। हामीलाई तिमीले गरेको त्यो व्यवहार मन परेको छैन। म मात्र होइन, नेपाली दाजुभाइ दिदीबहिनी र नेपाली सम्पूर्ण नागरिकहरूको भिडियो सायद हेरेको छौ होला, कसैलाई पनि मन परेको छैन। त्यसैले भोलिको दिनहरूमा र आगामी दिनहरूमा कहिले पनि यसरी भिडियो भाइरल गर्ने काम चाहिँ नगर। यदि तिमी मान्छे हो भने एकचोटि आफूले गरेको व्यवहारलाई गिल्टी फिल गर र तिमीले माफी त माग्दैनौ होला, तर माफी मागे पनि हामी सहज स्वीकार गर्दैनौँ, किनकि हामी नेपालीहरूको धेरै बेइज्जत गरेको छौँ, धेरै इन्सल्ट गरेको छौँ। म तिमीलाई धेरै भन्न चाहन्न, किनकि तिमी पनि एउटा मानिस हो र यति भनेपछि तिमी पक्कै पनि बुझ्छौ होला। त्यसैले भोलिको दिनहरूमा तिम्रो त्यो नराम्रो व्यवहार, कुव्यवहार, नेपालीप्रतिको इन्सल्ट सुन्न नपरोस् भन्दै म यो भिडियो मार्फत यही कुराको जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।